हाम्रो कामको हिसाबले अब यदि हामी आउटडोर काम गर्ने, धेरै पसिनाहरू बगाउने, जिमहरू जाने अथवा अरू एथलेटिक्समा भाग लिने, लामो समयसम्म एक्सर्साइज गर्ने र धेरै मात्रामा हामीले पसिनाहरू बगाइन्छ भने हामीले 4 देखि 5 लिटर मिनिमम रूपमा पानी खानुपर्छ। तर अब यदि हामीले पसिनाहरू बगाइन्न, सामान्यतया अब हामीले कफीहरू, अलिअलि चियाहरू पनि खाइरहन्छ र जुसहरू, फलफुलहरू पनि खाइन्छ भने हामीले मिनिमम पनि 2.5 लिटरदेखि 3.5 लिटरसम्म पानी खायो भने हामीलाई विभिन्न खालका रोगहरूबाट बचाउन सकिन्छ भनिन्छ। र यदि हामीले 1.5 लिटरभन्दा तल पानी खाइयो भने हामीलाई धेरै खालका प्रब्लमहरू आउन सक्छ भनेर भनिन्छ। तर हामीले 5 लिटरभन्दा बढी पानी खायो अथवा 4 लिटरभन्दा पनि बढी पानी खायो, हाम्रो काम केही पनि छैन, पानी मात्रै खाइयो भने यसले हाम्रो शरीरमा जति पनि पोटासियमहरू छ त्योहरू लस गराउन सक्छ, सोडियम पोटासियमको डिसब्यालेन्स गराउन सक्छ र हाम्रो किडनीलाई पनि यसले प्रेसर गराएको गराइ गर्छ।